होइन, के पढ्ने सोचिस् त? साइन्स पढ, साइन्स। डिजिटल टेक्नोलोजीको जमाना पनि छ, साइन्स पढ।
के भन्नुहुन्छ कि मेरो छोरीले कहाँ साइन्स पढ्छ? दुनियाँले साइन्स पढिरहेका छन्, मेरो छोरी त म्यानेजमेन्ट पढ्छ। सिए बनाउने कत्रो ठुलो आश छ मेरो छोरीको। हजुरले भने साइन्स साइन्स, सबैले साइन्स पढिरहन् त, मेरो छोरी किन साइन्स पढ्ने र?
खुब थाहा छ तिमीलाई, मेरो छोरीलाई मैले के पढाउनु पर्छ मलाई थाहा छ नि, होइन त छोरी?
तपाईँहरूले मेरो बारेमा केही सोच्नुभएको छ? घरि बाबाले यो भनेछ, आमाले यो भनेछ, मेरो इच्छा के छ तपाईँहरूले सोच्नु नै भएको छैन।
के पढ्ने विचार छ त छोरी तिम्रो?
ल हेर त, ठ्याक्कै यहाँ कुन विद्यालयको भिडियो आएछ।
खै बाबा हेरौँ त।
उत्कृष्ट नतिजा हासिल गर्दै आएको छ। यहाँ सुविधा सम्पन्न संरचना र आवश्यकताका सबै कुराहरू सहज उपलब्ध हुने भएकोले विद्यार्थीहरूको पनि पहिलो रोजाइ बनेको छ।
ए, यही विद्यालय जाऊँ न त हामी भोलि।
हुन्छ आमा, तर विषय चाहिँ के लिने हो त्यो म आफै डिसिजन लिन्छु है।
तिमीलाई जे रोज्न मन लाग्छ त्यही रोज्नु के छोरी।
अनि सर, हाम्रो छोरीले भर्खर एसईईको परीक्षा दिइन्, अनि हामीले चाहिँ मोबाइलमा हेर्दा हेर्दै यो विद्यालयको बारेमा बुझ्यौँ र आज बुझ्न आएको के कस्तो छ विद्यालय।
हजुर। हजुर। हामी नेपालगञ्जमा नै अहिले एकदमै आधुनिक सुविधा सम्पन्न विद्यालयको रूपमा स्थापना गरेका छौँ। यहाँ पढाउने शिक्षकहरू दक्ष, अनुभवी र बाल मैत्रीपूर्ण हुनुहुन्छ। विद्यार्थीहरूको भावनालाई बुझेर उहाँले पढाउनुहुन्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ? अब हाम्रो विद्यालय यही हो, हेर्नुहोस्।
सर, मलाई चाहिँ कम्प्युटरमा अलिक बढी रुचि भएकोले म चाहिँ कम्प्युटर साइन्स पढ्ने सोचिरहेको छु।
ठिक छ नि त, नानीको विचार कम्प्युटर साइन्स पढ्ने रहेछ। अब कम्प्युटर साइन्सको पनि दुईवटा हाँगाहरू हुन्छ। एउटा तिमी साइन्सबाट, प्योर साइन्सबाट नै कम्प्युटर साइन्स पढ्न सक्छौ, अर्को म्यानेजमेन्टबाट पनि कम्प्युटर साइन्स पढेर जान सक्छौ।